घरबाट निस्किएर गइसकेपछि गरिमा पनि अब यो घरमा बस्दिनँ, तिमीहरूको अनुहार हेर्नै मन छैन भन्दै रिसाएर गएकी थिइन्। तर जगतले भने तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु अनि तिमीले जे जे गर भन्छौ त्यही त्यही गर्छु म, प्लिज मलाई छोडेर नजाऊ न भनेर भन्छन्। अनि त्यसपछि त गरिमाले ल ठिक छ त्यसो भए झोला उठाऊ भन्दै जगत सँगसँगै उनैको घर फर्किएर जान्छन्। अनि जगतको आमाले त गरिमालाई थुइक्क फर्किएर गएकीलाई पनि लिएर आइस भनेर जगतलाई पनि गाली गर्छिन् अनि गरिमालाई पनि गाली गर्छिन्। त्यसपछि त गरिमाले तपाईँलाई र यो समाजलाई देखाउन भए पनि म जगतसँग एकदमै छिटो बिहे गर्छु अनि फेरि म यो घरमा त्यत्तिकै घुसेको होइन, उसकी छोरीको आमाको हैसियतले घुसेको हो भन्दै अबको 5 मिनटभित्र मेरो कोठामा खाना चाहिन्छ भन्दै सासूलाई पनि थर्काएर जान्छन्। अझ जगत त आमालाई ल पस्किँदै गर्नु है, म झोला राखेर आउँछु भनेर गरिमाकै पछि पछि जान्छन्। बा आमा अब गरिमा यो घरमा सधैँका लागि बस्ने भई भनेर चिन्ता गर्दा गर्दै जगत भने खाना लिएर गरिमाकै कोठामा पुग्छन्। बिचरा जगतका बा भने सीता यो घरबाट गएकोमा अलिकति खुसी पनि थिए र दुखी पनि थिए। निराश भएर बसिरहँदा जगत त भित्रबाट आएर आमालाई यो थाल माझ्नु भनेर दिन्छन्। त्यसपछि त बाले बेसरी गाली गर्छन् र तेरो स्वास्नीले खाएको थाल त आफै माझ भनेर भनेका थिए। जगत त म गरिमाको लागि जे पनि गर्छु भन्दै जुठा भाँडा समेत माझ्छन्। तर अहिले यो फोटोमा हेर्नुहोस् त, गरिमाले जगतको कपाल तानिरहेकी छन्। के अब गरिमाले जगतसँग आफूलाई दिएको पीडाको एक एक बदला लेलिन् त? यो फोटो हेरे अनुसार त अब गरिमाले चाहिँ जगतलाई उठी बासै लगाउँछिन् अनि लाउनु त अलाउँछिन् जस्तो लागेको छ है। अब गरिमाकै अन्याय अत्याचारले गर्दाखेरि जगतले आफूले सीतालाई पनि त्यस्तै अन्याय अत्याचार गरेको थिएँ, बिचरीले कसरी सहेर बसेकी रहेछ भन्दै पछुताएर आँखाबाट धरधर्ती आँसु खसालेको हेर्न मन को कोलाई छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।